23 र 24 भदौको जेनजी आन्दोलन हाम्रो राजनैतिक इतिहासको महत्त्वपूर्ण मिति हो। ती दुई दिनहरूमा सडकमा भिड थियो, आक्रोश थियो, नाराबाजी थियो। आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। सरकार ढल्यो, संसद विघटन भयो र देश चुनावतर्फ गएको छ। तर आजसम्म हामीलाई आधारभूत प्रश्नको उत्तर थाहा छैन। गोली चलाउन आदेश कसले दिएको थियो? किन गोली चल्यो? के गोली चल्नु पर्ने अवस्था सृजना भएको थियो? हामीमाझ यी प्रश्नहरू अनुत्तरित भइरहेको समयमा एउटा रिपोर्ट सार्वजनिक भएको छ। बीबीसी वर्ल्ड सर्भिसले बीबीसी I investigation नामक डकुमेन्ट्री सार्वजनिक गरिएको छ र त्यसले भनेको छ, चुनावको मुखमा सो रिपोर्ट सार्वजनिक भएको छ। त्यसले भनेको छ, 4000 भन्दा बढी भिडियो र तस्बिर विश्लेषण गरेर तयार पारिएको सो रिपोर्टले भन्छ, प्रहरी प्रमुखले नै गोली हान्न आदेश दिएका थिए। बीबीसीको दाबी छ। तर त्यति बेलाका आइजिपी चन्द्रकुबेर खापुङले गोली चलाउन आफूले आदेश नदिएको बताउँदै आएका छन्। हामीलाई आजसम्म आधिकारिक रूपमा थाहा छैन भदौ 23 र 24मा कसले के गर्यो, किनकि सरकारले सत्य तथ्य पत्ता लगाउनका लागि गठन गरेको आयोगले प्रतिवेदन अहिलेसम्म दिन सकेको छैन। सरकारी प्रतिवेदन नआउँदा विदेशी मिडियाले बनाएको प्रतिवेदनले न्यारेटिभहरू बनाइरहेका छन् चुनावको मुखमा। यसको असर के हुन्छ थाहा छैन। तत्कालीन प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले जिम्मेवारी लिन अस्वीकार गर्दै आएको सन्दर्भमा बीबीसीको रिपोर्टले प्रहरी प्रमुखकै आदेशमा गोली चलेको दावी गरेको छ। आन्दोलनपछि सत्य तथ्य पत्ता लगाउन गठन गरिएको गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोग भने अझै मौन छ। 45 दिनभित्र प्रतिवेदन दिने भनिएको आयोगले 5 महिनासम्म पनि प्रतिवेदन बुझाउन सकेको छैन। चुनाव नजिकिँदै छ। चुनाव नजिकिँदै गर्दा म्याद थपिएको छ आयोगको। त्यसैले चुनाव अगाडि यो प्रतिवेदन नआउने निश्चित छ। त्यसो भए सत्य के हो त? बीबीसीको अनुसन्धानलाई नै आधार मानेर मतदाताले मतदान गर्नुपर्ने हो कि राज्यले गठन गरेको आयोगले औपचारिक सत्य सार्वजनिक गर्छ? आज हामी 23-24 भदौका ती घटनाहरू, बीबीसीको अनुसन्धानले उठाएका प्रश्न र आन्दोलनको छानबिन गर्न हाम्रो सरकारले बनाएको जाँचबुझ आयोगले सार्वजनिक गर्न किन आवश्यक छ भन्ने विषयमा चर्चा गर्दैछौँ। प्रत्यक्षदर्शी, पीडित परिवार, सुरक्षाकर्मी र प्रहरीका आन्तरिक कागजातसम्मको अध्ययन गरेर तयार गरिएको भनिएको बीबीसीको डकुमेन्ट्रीले निकै संवेदनशील तथ्यहरू बाहिर ल्याएको छ। सो रिपोर्टले भन्छ, 23 गते पिटर एक कल साइन प्रयोग गर्ने व्यक्तिले कर्फ्यू लागू भएको 10 मिनटपछि आवश्यक बल प्रयोग गर्न आदेश दिएको थियो। बीबीसीले निकालेको यो विवरण हालसम्मकै नयाँ विवरण हो। गोली चलाउन आदेश दिइएको अर्थ बीबीसीले लगाएको छ। प्रहरी प्रणालीमा पिटर एक भनेको प्रहरी महानिरीक्षक आइजिपीका लागि प्रयोग हुने कल साइन बताइन्छ। फिल्डमा रहेका अधिकृतहरूले पटक पटक गोली चलाउन अनुमति मागेपछि मात्रै त्यो आदेश आएको बीबीसी बताउँछ। तर प्रहरी प्रमुखले आफूमाथि लागेका आरोप पहिले नै अस्वीकार गरिसकेका छन्।
त्योमा म एकदम क्षमाप्रार्थी छु, दुखी छु। तर मैले भने नि त्यत्रो के अरे त्यहाँ प्रहरीले त त्यहाँ त धेरै गोली प्रहार गरेका छन् नि, तर प्रहरीले मान्छे मार्नै खोजेको भए त कत्रो सङ्ख्यामा मर्थ्यो, मृत्यु त छैन नि त्यो। किनकि त्यो भिडमा क्राउडमा साँच्चै मान्छे मार्ने इन्टेन्सन राखेर गोली हानेको भए त धेरै मान्छे हताहती हुन सक्ने अवस्था त।
तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले गोली चलाउन आदेश नदिएको बताएका छन्। बरु जटिल परिस्थिति बनाएर प्रहरीले अन्तत बल प्रयोग गर्नुपर्ने अवस्था आएको बताएका थिए। आन्दोलनको जिम्मा कसले लिने भनेर जुहारी अहिलेसम्म पनि चलि नै रहेको छ। सरकारमा रहेकाहरूले प्रहरीमाथि दोष थोपरेका छन्। प्रहरीले आफ्नो जिम्मेवारीबाट बाहिर हट्दै आएको आरोप सरकारको छ। आन्दोलनमा प्रहरीले फायर खोलेपछि त्यो दिन 19 जनाले ज्यान गुमाएको बताइएको छ। 24 गते समेतको आन्दोलनमा परेर कुल 76 जनाले ज्यान गुमाएका थिए। त्यति बेला आन्दोलनका क्रममा 17 वर्षका श्रीयम चौलागाईको मृत्यु भएको थियो। स्कुलको हरियो स्वेटर, काँधमा झोला, उनी भिडबाट टाढा जाँदै थिए, ताली बजाउँदै उनी निहत्था रहेको बीबीसीको खोजले देखाएको छ। बीबीसीका अनुसार गोली उनको टाउको पछाडिबाट लागेको थियो। पहिलो गोली 34 वर्षीय विनोद महर्जनमाथि लागेको र त्यसपछि गोली चल्ने क्रम नरोकिएको बीबीसीले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख छ।
प्रहरीको कमान्ड सेन्टर घटनास्थल अर्थात् संसद भवनबाट करिब 3 किलोमिटरको दूरीमा रहेको तर त्यहाँ बसेका अधिकारीहरूसँग स्पष्ट सूचना र भरपर्दो इन्टरनेट नभएको तथ्य बीबीसीले देखाएको छ। तर सरकारले अहिलेसम्म घटनामा के भएको थियो भनेर आफ्ना नागरिकलाई जानकारी दिएको छैन। देश भदौ 23 कि 24 भनेर दोषारोपण गर्दै अघि बढिरहेको समयमा बीबीसीको रिपोर्टले भन्छ प्रहरीले निहत्थामाथि गोली चलाउन आदेश दिएको थियो। यहाँभन्दा गम्भीर प्रश्न के हुन सक्छ? के सत्य यही हो त? होइन भने निर्वाचनको मुखमा सार्वजनिक तथ्यलाई कसले जाँच्ने र जनताले कसको कुरा पत्याउने? हामीलाई आजसम्म थाहा छैन कि खासमा त्यो आन्दोलनको क्रममा भएको कमजोरी के हो, कसको कमजोरी हो। त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखसम्मले आन्दोलनमा गोली चलाउन आफूहरूले आदेश नदिएको बताउँदै आएका छन्। अहिले चुनावी मसला पनि यही विषयलाई बनाइँदैछ। त्यसको सत्य तथ्य जाँच गर्न बनाइएको हाम्रो उच्चस्तरीय छानबिन आयोग किन यति धेरै अल्मलिएको छ? चुनाव आइसक्यो तर राज्यको तर्फबाट सत्य तथ्य अझै आएको छैन। राज्यले सत्य तथ्य सार्वजनिक नगर्दा विदेशी मिडियाबाट खबरहरू आइरहेका छन्। त्यही खबरलाई हवाला दिँदै मानिसहरूले आफ्ना न्यारेटिभहरू पनि बनाइरहेका छन्। यसले कस्तो असर गर्छ कसैलाई थाहा छैन। बाह्य तथ्य सार्वजनिक हुनु अगाडि नै जिम्मेवारी लिएको निकायले रिपोर्ट सार्वजनिक गर्नुपर्ने हो या होइन? आजको मूल प्रश्न यही हो। एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सीमित स्रोत साधनको भरमा आन्दोलनको एउटा पाटोको अनुसन्धान गरेर तथ्यहरू बाहिर ल्याएको बताएको छ। तर राज्यले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन नदिँदा यसलाई जानी जानी लम्ब्याइएको त होइन भन्ने प्रश्न पनि उब्जिन थालेको छ। 23 र 24 गतेका घटनाको छानबिन गर्न आन्दोलनको दबावपछि आयोग गठन गरिएको थियो। आन्दोलनकै बलमा अन्तरिम सरकार पनि बनेको थियो। सुशीला कार्की नेतृत्वको सरकारले दुईवटा स्पष्ट म्यान्डेट बोकेको थियो। पहिलो, 23 गतेको दमन र 24 गतेको विध्वंसको सत्य तथ्य छानबिन गर्ने। दोस्रो, निष्पक्ष चुनाव गराउने। अन्तरिम सरकार गठन भएपछि 30 दिनभित्र काम सक्ने र आवश्यक परे 15 दिन थपेर अधिकतम 45 दिनमा प्रतिवेदन बुझाउने भनिएको थियो। तर 5 असोजमा गठन भएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले 5 महिना बितिसक्दा पनि प्रतिवेदन अझै सार्वजनिक गरेको छैन। म्याद थपिँदै आएको छ। चुनावपछिसम्म कार्यकाल लम्ब्याइएको छ। यसको अर्थ के हो भने 23 र 24 गतेका घटनाको वास्तविकता बाहिर नआउँदै फागुन 21 को चुनाव हुँदैछ। यो चुनाव सामान्य आवधिक चुनाव होइन, न त नियमित राजनीतिक खिचातानीले निम्ति आएको मध्यावधि चुनाव हो। यो चुनावको जरो 23 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आन्दोलन दबाउन चालेको कदम र त्यसको विरोधमा 24 गते भएको आन्दोलनपछि सरकार र संसद दुवै ढलेपछि उत्पन्न परिस्थितिले निम्ति आएको चुनाव हो यो। त्यही बलमा चुनाव हुन लागेको छ। हामी फेरि पनि भन्छौँ कि यस्तो अवस्थामा नागरिकले राज्यले बनाएको छानबिन समितिले दिएको प्रतिवेदन पढ्न पाउनुपर्छ। मतदान गर्नु अघि के भएको थियो भनेर आम मानिसले थाहा पाउनुपर्छ। 23 गतेको दमन कानुनी र आवश्यक थियो कि गैर कानुनी र बर्बरतापूर्ण? 24 गते संसद, अदालत र सिंहदरबारको क्षेत्रमा भएको तोडफोड 23 गतेको प्रतिक्रिया मात्र थियो कि योजनाबद्ध अराजकता पनि मिसिएको थियो? यो नेपाली जनताले मतदान गर्नु अघि थाहा पाउनुपर्ने विषय हो। यसमा सरकारले जनतालाई गुमराहमा राख्न मिल्दैन। एक पक्षले अहिले पनि भनिरहेको छ 23 गते तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओली मुख्य जिम्मेवार हुन्। अर्को पक्ष 24 गतेको विध्वंसमा आन्दोलनकारीलाई कानुनी दायरामा ल्याउनु पर्छ भनिरहेको छ। यी दुवै तर्कलाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्ने संयन्त्र भनेकै राज्यको छानबिन आयोग हो, तर आयोगको प्रतिवेदन आएको छैन। बहाना चुनाव बनाइएको छ। प्रतिवेदन नआउँदै चुनावमा जानु भनेको आन्दोलनको म्यान्डेटलाई लत्याउनु हो। नागरिकलाई अधुरो सूचनाका आधारमा निर्णय गर्न बाध्य बनाउनु हो। सरकारसँग समय थियो, आयोगसँग पनि समय थियो, तर अहिले चुनाव भाँडिने बहानामा म्याद थपिएको आरोप सरकारमाथि लागेको छ। यदि प्रतिवेदन सार्वजनिक गर्दा कुनै दल वा शक्तिलाई राजनैतिक क्षति पुग्छ भन्ने डरले ढिलाइ गरिएको हो भने त्यो गलत हो।
किनकि सरकारले प्रतिवेदन सार्वजनिक नगर्दा विदेशी मिडियाको प्रतिवेदनलाई आधार मानेर मत हाल्न पर्ने स्थिति सृजना भएको छ, जसले जटिलता थप्न सक्छ। अब नेपाली जनताले के गर्ने? अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अनुसन्धान हेरेर यही नै सत्य रहेछ भनेर ढुक्क हुने कि राज्यले गठन गरेको आधिकारिक आयोगबाट औपचारिक सत्य सार्वजनिक गर्न माग गर्ने? आयोगले आफ्नो प्रतिवेदन नदिँदा कि बीबीसीको रिपोर्टलाई अन्तरिम रिपोर्ट मान्ने? आफ्नो देशको आधिकारिक आयोगले समयमा प्रतिवेदन नदिँदा आन्दोलनको सत्यलाई लिएर अब फरक व्याख्या पनि हुन सक्छ। त्यसैले आयोगले रिपोर्ट दिनुपर्ने थियो। अहिले समाज दुई धारमा बाँडिएको छ। एक पक्ष 24 गतेको घटना 23 गतेको दमनको परिणाम हो भन्छ। अर्को पक्ष 24 गतेको अराजकतालाई अलग अपराधका रूपमा हेर्नुपर्छ भनिरहेको छ। यथार्थ के हो भन्ने निष्कर्ष हाम्रै छानबिन संयन्त्रले दिनुपर्छ। बीबीसीको अनुसन्धान हेरेर यही भएको रहेछ भनेर ढुक्क हुने होइन। एउटा विदेशी सञ्चार माध्यमले हाम्रो मुलुकको आन्दोलनबारे डकुमेन्ट्री बनाउँदा बनाउँदा राज्यले के गर्दैछ भनेर लाज मान्नुपर्ने अवस्था हो यो। राज्यले आफै बनाएको आयोगको प्रतिवेदन नागरिक कहाँ आउने पर्छ, यसमा कुनै पनि बहानाबाजी चल्नु हुँदैन। सत्य केवल भावनाले तय हुँदैन। आधिकारिक प्रतिवेदन, प्रमाण, जिम्मेवारीको स्पष्ट निर्धारण हुनुपर्छ। चुनाव अघि स्पष्टता आउन अत्यन्त आवश्यक छ। सत्य लुकाएर चुनाव गर्दा त्यो चुनावले स्पष्ट निकास दिन सक्दैन। भोलि फेरि नागरिकको विश्वास राज्यले कायम राख्न सकेन भने के हुन्छ? प्रश्न उब्जिन्छ। आन्दोलनले जुन उद्देश्यका लागि सरकार परिवर्तन गर्यो त्यही उद्देश्य अधुरो रहन्छ। न सुशासन कायम रहन्छ, न राज्यको व्यवहार परिवर्तन हुन्छ। त्यसैले प्रश्न फेरि त्यही पुग्छ। बीबीसीले अनुसन्धान गरेर डकुमेन्ट्री बनाउन सक्छ भने राज्यले प्रतिवेदन किन सार्वजनिक गर्न सक्दैन? आयोग किन यस विषयमा बोल्दैन अझै? यो प्रतिवेदन ढिलो आयो भन्ने विषय मात्रै होइन, यो राज्यको विश्वसनीयतामाथि पनि प्रश्न हो। जनआन्दोलनको बलमा बनेको सरकारमाथि ठूलो प्रश्न छ र सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, यो एउटा प्रतिवेदनको विषय मात्रै होइन। यो प्रश्न 23 र 24 गतेको आन्दोलनमा शहीद भएकाहरूको न्यायको प्रश्न हो, जसको रगतले नै अहिलेको राजनीतिक अध्याय लेखिएको छ।